यहाँ पिन गर्न खोजेको मैले। एड पिन गर्न खोजेको मैले यहाँ मिलेन त। Remove pin. नमस्कार शुभम कट्टेल सर, यहाँ ढिलो भयो भनेर लेख्नु भएको छ। हो, आज यता मेरोतिर बत्ती गएको कारणले गर्दा पनि ढिला भएको हो। यहाँहरूले आवाज सुन्नु भएको छ कि छैन? बत्ती अझै पनि अस्थिर अस्थिर खालकै छ। अनि यो मेरो बोर्ड देख्नु भएको छ कि छैन?
सर नमस्ते, हजुरको साउन्ड आएको छैन सर। Sir, hello sir. अब चाहिँ गर्नु सर अब।
हजुर हजुर, हस् हस्, धन्यवाद। नमस्कार साथीहरू, आज यो प्राविधिक समस्या पर्यो मेरोमा, बत्ती गयो, आउने जाने पनि 7:20 मा 20तिर कति बेला एकपटक बत्ती आयो अनि फेरि गयो र 8 बजे मात्रै बत्ती आयो। त्यसैले गर्दा यो आजको कक्षा एकदम डिस्टर्ब, अवरुद्ध भयो। यसको लागि मैले यहाँहरूसँग माफी माग्नुपर्छ, यो प्राविधिक कुरा भए पनि। ठिक छ, आज त माध्यमिकको पनि रिजल्ट आएको छ। पहिला एकैछिन कुराकानी गरौँ। यहाँहरू को को हुनुहुन्छ होला? आज नयाँ कोही आउनुभएको छ कि? नयाँ आज मात्रै आउनेहरू, पहिलोचोटि आउनेहरू कोही हुनुहुन्छ भने है, हामीले के के पढिराखेका छौँ, छलफल गरिराखेका छौँ भन्ने कुरा यहाँहरूलाई बताउँछु। यो हामीले माध्यमिक र निम्न माध्यमिक विभिन्न आधारमा छलफल गरिराखेका छौँ। माध्यमिक तहको सामाजिक अध्ययनको यो द्वितीय पत्रको एकाइ 1 को विषयमा हामीले छलफल गरिसक्यौँ। एकाइ 2 पनि छलफल गऱ्यौँ र एकाइ 2 को 1, 2, 3 गऱ्यौँ। 4 र 5 हामीले छलफल गरेका छैनौँ। त्यो माध्यमिकलाई मात्रै छ, निम्न माध्यमिकको लागि छैन। त्यसैले 4 र 5 मा छलफल गरेका छैनौँ भने एकाइ 3 को 1 सामाजिक अध्ययनमा सूचना तथा सञ्चार प्रविधि को परिचय, महत्त्व र प्रयोग भनेर हामीले छलफल गरिसक्यौँ। त्यो निम्न माध्यमिकको र माध्यमिक दुवैलाई छ। निम्न माध्यमिकको एकाइ 9 को तेस्रो पाठमा छ भने आज हामी यही एकाइ 3 को माध्यमिकलाई केन्द्रित गरेर हेऱ्यौँ भने एकाइ 3 को दोस्रो पाठ भनौँ, दोस्रो विषयवस्तु सामाजिक अध्ययनमा सिपको परिचय र प्रकार, अध्ययन सिप, बौद्धिक सिप, सामाजिक सिप, सूचना तथा सञ्चार सिप भनेर यी सिपहरूको विषयमा कुराकानी गर्नेछौँ। यो माध्यमिक र निम्न माध्यमिक दुवैको लागि छ। अनि फेरि यदि छुटिसकेछ कि भनेर तपाईँहरू नआत्तिनु होला है। हामीले यहाँ छलफल गर्ने, दोहोऱ्याउने काम गरिरहन्छौँ। यहाँ मैले देखिराखेको छु राजु श्रेष्ठ सर नयाँ हुनुहुन्छ हो?
हो सर, हो।
आजबाट आउनुभयो होइन सर?
आजबाट यसो डेमो क्लास हेरौँ भनेर सर।
ठिक छ, एकदम राम्रो गर्नुभयो सर। तर आजै यो कक्षा यो प्राविधिक कारणले गर्दा अवरुद्ध भयो। ठिक छ सर, क्लास सुरु गरौँ है त। यो विषयमा हेर्नुहोस् त, यो सामाजिक अध्ययनमा सिपको परिचय र प्रकार भनेर सुरु गरौँ। यो सामाजिक अध्ययनमा सिप के हो र सामाजिक अध्ययनमा कति प्रकारका सिपहरूको प्रयोग गरिन्छ, अर्थात् सामाजिक अध्ययन अध्ययन गर्नको लागि अनि सामाजिक अध्ययन शिक्षण गर्नको लागि र सामाजिक अध्ययनको अध्यापनपछि अध्ययनपछि व्यक्तिमा के कस्ता सिपहरूको विकास हुनेछन् भन्ने कुरा यसभित्र समावेश गरिएको छ। र सामाजिक अध्ययनमा सिप भनेको के हो भन्ने कुरा गर्दा सामाजिक अध्ययनमा प्रयोग हुने सिप भन्नाले खासमा यो विभिन्न तरिकाले परिभाषित गरेको पाइन्छ। समाज, इतिहास, भूगोल, संस्कृति तथा नागरिक जीवनसँग सम्बन्धित विषयवस्तु बुझ्न, विश्लेषण गर्न र आवश्यकता अनुसार व्यवहारमा लागू गर्नको लागि व्यक्तिमा चाहिने आवश्यक सिपलाई सामाजिक अध्ययनमा सिप भनिन्छ। अब यसमा हामी लेख्छौँ पनि सामाजिक अध्ययनका यहाँ मैले केही विषयहरू मात्रै भने, समाज, इतिहास, भूगोल, संस्कृति, नागरिक शास्त्र लगायतका सामाजिक अध्ययनमा प्रयोग हुने विभिन्न विषयवस्तु बुझ्न, ती विषयवस्तुको विश्लेषण गर्न र अध्ययनपछि आफ्नो जीवनमा प्रयोग गर्नको लागि जे जे सिपहरू चाहिन्छ ती सिपहरूलाई नै सामाजिक अध्ययनका सिप भनिन्छ। लेखौँ है त, यहाँहरूले पनि लेख्नु होला है। सामाजिक अध्ययनमा सिप भन्नाले यस विषयमा समावेश गरिएका विविध विषयवस्तु। यहाँहरूले विविध विषयवस्तु भनेको बुझ्नुपर्छ कि सामाजिक अध्ययनमा समावेश गरिने इतिहास, भूगोल, राजनीतिशास्त्र, नागरिक शास्त्र, नैतिक शिक्षा लगायतका विभिन्न खालका विषयवस्तुलाई विविध विषयवस्तु समावेश गरिएका विविध विषयवस्तु बुझ्न तिनीहरूको विश्लेषण गर्न र आफूले सिकेका तथ्यहरू जीवनमा प्रयोग गर्न आवश्यक पर्ने क्षमतालाई सामाजिक अध्ययनका सिप, सामाजिक अध्ययनका सिप भनिन्छ। यी सिपहरूले विद्यार्थीलाई ज्ञान सँगसँगै व्यावहारिक र जिम्मेवार नागरिक बन्न सघाउँछन्। यी सिपहरूले विद्यार्थीलाई व्यावहारिक हुनुका साथै जिम्मेवार नागरिक बन्न सघाउँछन्, व्यावहारिक बन्न अनि जिम्मेवार नागरिक बन्न पनि सघाउँछन्। अब सामाजिक अध्ययनमा यस्ता सिपको महत्त्व के छ त? यो विषयमा पनि हामीले कुराकानी गर्छौँ। सामाजिक अध्ययनमा सिपको महत्त्व भनेर यदि हामीले परिचय थाहा पाइसक्यौँ, सामाजिक अध्ययनमा सिप भनेर यी विविध विषयहरू बुझ्न, विश्लेषण गर्न र जीवनमा प्रयोग गर्न, लागू गर्न, कार्यान्वयन गर्न आवश्यक।
एकछिन साइडतिर जाने।
हजुर, कसले के भन्दै हुनुहुन्छ? ल, आवश्यक पर्ने क्षमतालाई सामाजिक अध्ययनमा सिप भनियो भने अनि यो सिपले सिकारुलाई व्यावहारिक र
सर, अलिकति छेकियो क्या हजुर, उता गइदिनु न।
ए हजुर, व्यावहारिक र जिम्मेवार नागरिक बन्न सघाउँछन्। हजुर, त्यसो भन्नुभएको रहेछ, मैले बुझिनँ चाहिँ के भन्नुभएको रहेछ। Navraj Paudel sir, Shubham Kattel sir, यो यहाँहरूले लेख्नुभयो। ल, सामाजिक अध्ययनमा सिपको महत्त्व है, सामाजिक अध्ययनमा सिपको महत्त्व, यो विषयमा कुराकानी गर्छौँ। सामाजिक अध्ययनमा सिपको महत्त्व। सामाजिक अध्ययनका सिपले विद्यार्थीलाई सामाजिक यथार्थ बुझ्न सहयोग गर्छन्। ल, सामाजिक सिपले विद्यार्थीलाई समाजको यथार्थ अवस्था बुझाउँछ समाजको। सामाजिक सिपले। अरू कसैले एउटा बुँदा केही भन्नुहुन्छ? सामाजिक सिप किन चाहिन्छ होला? सामाजिक अध्ययनमा सिप किन चाहिन्छ होला?
नमस्कार सर।
हजुर नमस्कार म्याडम, मन्जु म्याडम।
सामाजिक अध्ययनमा सिपले चाहिने समाजको कर्तव्य र जिम्मेवारलाई बोध गराउँछ।
ल ल है त, एकदम राम्रो। व्यक्तिलाई समुदाय समाजप्रति जिम्मेवार नागरिकका रूपमा प्रस्तुत हुन यस प्रकारको सिपले सघाउँछ। व्यक्तिमा सामाजिक सिप भयो भने ऊ समाजप्रति कर्तव्यनिष्ठ र जिम्मेवार बन्न सक्छ। यस सिपले सामाजिक संरचना, परम्परा र सम्बन्धहरूलाई पनि स्पष्ट पार्छ। सामाजिक सिपले सामाजिक संरचना, सामाजिक परम्परा र सामाजिक सम्बन्धलाई स्पष्ट पार्छ। यो बुँदा ग नम्बर बुँदा त्यो भनेको के भने एउटा समुदाय एउटा समाजमा हुर्केको मानिस अर्को समुदाय अर्को समाजमा जाँदा त्यहाँका चाल चलन अनि परम्परा उसका लागि नयाँ हुन्छन्। नयाँ भइसकेपछि आफ्नो परम्परालाई राम्रो र अरूको परम्परालाई अलि नराम्रो अथवा ती दुईटाको बिचमा तुलना गर्ने र अर्काको परम्परालाई हेप्ने हुन सक्छ। त्यसो गर्दा व्यक्तिहरूका बिचमा द्वन्द्व र मनमुटावको अवस्था सिर्जना हुन्छ। तर सामाजिक सिप भयो भने अर्काको परम्परा र आफ्नो परम्परा दुवै बराबर हुन्। उसको चलन र मेरो चलन किन फरक भयो भन्दा उसको परम्परा र मेरो परम्परा फरक खालको छ भन्ने कुरा बुझ्छ र बुझाउन सक्छ। अर्को एउटा बुँदा तपाईहरूले भन्नुहोस् त, कसैले प्रयास गर्नुहोस् त, यो सामाजिक अध्ययनमा सिपको महत्त्व के छ, किन आवश्यक छ? राजु सर केही भन्न सक्नुहुन्छ सामाजिक अध्ययनमा सिपको महत्त्व के छ?
सर।
हजुर।
सामाजिक समस्याहरूको पहिचान गरी समस्या समाधानका उपायहरू खोजी गर्ने।
अवश्य अवश्य हो। ल, सामाजिक सिपले सामाजिक समस्याहरू पहिचान गर्दै त्यस्ता समस्या समाधान। यो समाधानलाई नि यसरी समाधान लेख्नुभन्दा निराकरण लेख्नु राम्रो होला। यहाँहरूले याद गर्नु होला, समाधान अथवा निराकरण। समस्या निराकरणका उपायहरू अवलम्बन गर्न सघाउँछ। त्यस्तै गरेर यसले विद्यार्थीमा समालोचनात्मक सोच विकास गर्न पनि सहयोग गर्छ। यसले विद्यार्थीमा समालोचनात्मक चिन्तन विकास गर्न सहयोग पुर्याउँछ। अब विद्यार्थीमा तथ्य बुझ्न, विचार बुझ्न, आफ्नो विचार बुझाउन र तर्कपूर्ण निर्णय गर्नको लागि पनि, तर्कपूर्ण निर्णय विचार गर्नको लागि पनि विद्यार्थीमा तथ्य बुझ्न, अरूका विचार बुझ्न र
सर, यो मावि हो कि निमाविको?
आफ्ना आप भन्नुहोस् है त, विचार बुझाउनका लागि पनि सहयोग गर्छ। यहाँ ढिला आउनुभएको हो तपाईँ हो? कसले सोध्नु भएको हो? ठिक छ, जसले सोधेको भए पनि केही छैन, ढिला आउनुभएछ। यो विभिन्न प्राविधिक कारण परेर। अनि यो मावि र निमावि दुवैको लागि हो। माविको एकाइ 3, निमाविको एकाइ 9। मैले यहाँ तपाईँ ढिला गरेर आउनुभएको हो भनेर सोध्नुको कारण चाहिँ यहाँ तपाईँको आजको कक्षामा कति छुट्यो भनेर थाहा पाउनको लागि हो। ठिक छ। अब यो सामाजिक अध्ययनमा सिपको एउटा महत्त्व यहाँहरू कसैले भन्नुहोस् त। रविना म्याडम।
लक्ष्मी म्याडमले समाजमा सद्भाव र सहकार्य बढाउने, सूचनाको सही विश्लेषण र प्रयोग गर्ने भनेर लेख्नु भएको छ। कस्तो राम्रो। समाजमा सद्भाव र सहकार्य बढाउनका लागि पनि यस सिपले सहयोग गर्छ। अब यहाँहरूका दुई दुई वाक्य मैले सुन्छु है, दुई दुई वाक्य यसमा यहाँहरूले निष्कर्ष लेख्नुहोस्। सामाजिक अब अध्ययनमा सिपको परिचय र महत्व, प्रकारमा हामी गएका छैनौँ, प्रकार छलफल गर्छौँ, आज त भ्याउँदैनौँ होला। सामाजिक अध्ययनमा सिपको परिचय र महत्व। मेरो आवाज यहाँहरूले सुन्नुभएको छ कि छैन होइन? यहाँहरूले
सुनिएको छ सर।
सुन्नुभएको छ है? धन्यवाद। यहाँहरूले पनि अलिअलि यो लेख्नु पनि भएको होला र लेख्नुहोस् है। चन्द्र सर, चौलागाई सर हो?
होइन, म म्याम हो, चन्द्र म्याम हो।
ए चन्द्र म्याडम पहिला
म अस्ति नै एकचोटि आएको छु अनि फेरि मेरो सेसन छुट्यो के बिचमा, म आउनै पाइनँ रेगुलर सर, मेरो आफ्नै कामले।
हो। हो, ठिक छ म्याडम, अब रेगुलर होला तपाईँ।
अब रेगुलर हुने हो।
निमाविको लागि हो कि माविको लागि हो?
होइन सर, मेरो मावि हो।
माविको आज रिजल्ट आयो है?
अँ, निस्क्यो सर, फर्स्ट पेपर।
लु बधाई छ है म्याडम, बधाई छ।
Thank you sir, thank you.
अब छुट्दै नछुट्नु होला है त।
अब त कसिन पर्यो सर, अब नकसी कामै छैन।
नकसिकन कामै छैन। अनि अरू को को हुनुहुन्छ आज नाम निस्किनेहरू? मन्जु म्याडम अनि
सर म त निमाविको।
निमावि हो। रबिना म्याडम? ल, निमावि भए पनि अब नाम निस्किन्छ, तपाईँहरू सबैजनाको नाम निस्किन्छ। पहिलो पत्रको लागि पनि प्रयास गर्नुहोस्। अब यसमा
मेरो नि मावि हो सर, मावि चाहिँ खोइ।
राजु सर, आज नाम निस्केको हो?
हो सर, हो।
लु बधाई छ सर। अब एकदम कसिएर यही पटकमा माविमा नाम निकाल्ने हो।
हो, पोहोर पनि निस्क्यो सर फर्स्ट पेपर त, सेकेन्ड पेपर निस्केन। अब यसपालि हेरौँ।
सेकेन्डमै निकाल्ने हो। कुन प्रदेश हो सर?
मेरो गण्डकी।
अनि रमेश सर?
मेरो पनि गण्डकी नै हो सर।
गण्डकी नै हो, मावि हो?
हो।
हुन्छ, ठिक छ, ल भयो। अब यसो गरौँ, यसमा तपाईँहरूले दुई वाक्य कन्क्लुजन लेखेर मलाई सुनाउनुहोस् त। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन कि जस्तो लाग्यो। बुझ्नु भएन भने त राम्रो भएन त।
बुझेछ सर, बुझेछ।
हस् हस् ल।
सर फेरि सर एकचोटि फेरि भन्नु त, कन्क्लुजनमा चाहिँ सबै समेट्नु पर्यो होइन?
यसको निष्कर्ष भनिदिउ।
सबै समेट्नु पर्यो, कन्क्लुजनमा सबै समेट्नु पर्यो।
परिचयदेखि
अब यसलाई धेरै लामो लेख्नु परेन, सकिन्छ भने 5 वाक्य, जेनरली 5 वाक्य चाहिँ लेख्नुपर्छ। यति भनेर 5 भनेर त्यो मैले भने है, फेरि यस्तो नियम चाहिँ छैन।
हस् सर, हस्।
एउटा प्याराग्राफ लेख्ने हो सानो सानो।
सर, मैले अलिकति ट्राई त गरेँ, सुनम।
सुनाउनु सुनाउनु।
सामाजिक अध्ययनमा समावेश गरिएका विविध विषयवस्तुहरू बुझ्न, तिनीहरूको विश्लेषण गर्न, आफूले सिकेका तथ्यहरू जीवनमा प्रयोग गर्न आवश्यक पर्ने क्षमता नै सामाजिक अध्ययनको सिप हो। सामाजिक सिपले विद्यार्थी तथा समाजलाई समाजको यथार्थता बुझ्न मद्दत गर्दछ, साथै सामाजिक समस्याको पहिचान र निराकरणमा सहयोग पुर्याउँदछ।
बस पाउनुहोस् त। अब यहाँ मैले पनि यस्तै लेखेको छु। त्यसैले अब यहाँ अझै त्यसैले हरेक व्यक्तिमा सामाजिक सिप हुनु आवश्यक छ। त्यसैले हरेक व्यक्तिमा सामाजिक सिप हुनु आवश्यक छ भनेर त्यो एउटा वाक्य थपिदिनु होला। ल, सामाजिक अध्ययनमा के कस्ता सिपहरूको आवश्यकता पर्छ, सामाजिक अध्ययनमा के कस्ता सिपहरूको प्रयोग गरिन्छ भन्ने सम्बन्धमा यति मात्रै सिप, यो मात्रै सिप भन्ने छैन, कति सिप हो कति सिप, तर यहाँ पाठ्यक्रम अनुसार हामीले केही 4-5 सिपहरू व्याख्या गर्नुपर्ने हुन्छ।
सर, अनि एउटा कुरा के, जस्तो हामीले इक्जाममा त सबैको निष्कर्ष लेख्न सक्दैनौँ नि त, कतिपय कुराहरू त बुँदागत रूपमा लेखेर मात्रै छोड्ने टाइपको पनि आएको हुन्छ, जस्तो फाइदा बेफाइदा महत्त्वहरू खालको होइन, हरेकमा चाहिँ लेख्नै पर्ने हुन्छ निष्कर्ष कि के हो?
यस्तो हो, त्यस्तो नियमै भन्ने कुरा त भएन, नियमै भन्ने कुरा त भएन, तर मैले चाहिँ परिचय र निष्कर्ष लेख्ने कुरालाई जोड दिन्छु म्याडम। जसरी भए पनि आखिर त्यही मूल उत्तरमा आउँछ, त्यही मूल उत्तरका केही बुँदाहरूलाई व्याख्यात्मक रूपमा एउटा प्याराग्राफमा राखेर परिचय लेख्ने र त्यस्तै भाव आए पनि तिनै बुँदा दोहोरिए पनि निष्कर्ष पनि लेख्ने भनेर मैले यो कुरामा जोड दिन्छु। किनभने यो त कम्पिटिसन हो, त्यही कम्पिटिसनमा त्यसैले अलिकता 0.5 फरक पार्यो भनेदेखि कम्पिटिसनमा अगाडि पछाडि हुने सम्भावना रहन्छ। त्यसैले पनि यो कुरालाई मैले एकदम जोड दिन्छु, तपाईँहरूले पनि जोड दिनु होला।
पोहोरको साल कस्तो भयो कि सर, पोहोरको साल पनि मेरो निक्लेको फर्स्ट अनि सेकेन्ड पेपरमा मैले यसरी नै यो फर्मेटमा लेख्दै जाँदाखेरि 10 मार्क्सको आएकै क्वेसन नै गर्न सकिनँ कि, मलाई भोगेको छु कि मैले यस्तो, त्यही भएर हजुरलाई भनेको।
लेख्न सकिएन, अभ्यास पुगेन,
लेखाइ स्पिड यस्तो लेख्दाखेरि पनि 10 नम्बरको क्वेसन छोड्नै पर्ने स्थिति आयो।
10को छोड्नु पर्ने, ए पुगेन, ठिक छ।
अनि लामो बढिदो रहेछ कि लेख्दै जाँदा आफूलाई आउने
अहिले चाहिँ पक्का सक्नुहुनेछ। पोहोरको कुरा छाडौँ अब।
हस् सर, हस्।
अहिले पक्का सक्नुहुनेछ। अनि तर जे भए पनि परिचय र निष्कर्ष लेख्ने बानी चाहिँ गर्नु होला है सबैजना। ल, सामाजिक अध्ययनमा।
सर नमस्ते।
हजुर sir.
Excuse me sir.
Sir हजुर, के भन्न खोज्दै हुनुहुन्छ?
एकैछिन मैले हजुरलाई डिस्टर्ब गरेँ, म कक्षाको बारेमा यसो जानकारी दिएर अनि छुट्छु।
अवश्य
एक मिनट हजुरको चाहिँ।
हुन्छ सर।
हुन्छ। लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूमा नमस्कार।
यहाँहरूको माविको सेकेन्ड पेपरको रिजल्ट आइसकेको छ र लाइभबाट जोडिनु भएको साथीहरूले यहाँहरूको सेकेन्ड पेपरको इक्जाम यही असार 6 गते छ है, असार 6 गते छ र यहाँहरूको सेकेन्ड पेपरको सोसलको कक्षाहरू पनि सुरु भइसकेको छ। सोसलमा अहिले भर्खरै तपाईँहरूले लाइभबाट जोडिनु भएको साथीहरूले हेर्नुभयो होला, क्लास हेर्दै हुनुहुन्छ होला है। होमनाथ सरले सजीकरण गर्नुहुनेछ भने होमनाथ सरले सजीकरण गर्नुहुनेछ र कक्षा समय बेलुका दैनिक 8 बजेदेखि छ र यहाँहरूले कक्षाको शुल्क क्लास फी 3000 रहेको छ। यसमा पनि तपाईँहरूलाई डिस्काउन्ट छ, डिस्काउन्ट गरेर मात्र 2500 रुपियाँ छ है। यो पनि पहिलो भर्ना हुने 50 जना साथीहरूलाई मात्र छ, लाइभबाट जोडिनु भएको साथीहरूले पहिलो भर्ना हुने 50 जना साथीहरूलाई मात्र छ। त्यस कारणले गर्दाखेरि इक्जाम पनि नजिकै छ, सकेसम्म चाँडो भर्ना भएर यहाँहरूले नियमित कक्षामा जोडिन सक्नुहुनेछ है। त्यसै गरी कक्षामा तपाईँहरूले रिकर्डेड भिडियो हैन, साप्ताहिक परीक्षा, रिकर्डेड भिडियो, साप्ताहिक परीक्षा, विकली टेस्ट र तपाईँहरूको होमवर्क पनि डेली दिनुहुन्छ सरले, होमवर्क पनि डेली दिनुहुन्छ, फिडब्याक पनि हुन्छ र नबुझेको नजानेको कुराहरू डाइरेक्ट तपाईँहरूले बोलेर सरसँग डिस्कस गरेर कक्षामा छलफल गर्न सक्नुहुनेछ है। कक्षामा जोडिनको लागि तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप मार्फत, भाइबर मार्फत अथवा तपाईँहरूले डाइरेक्ट कल गरेर कक्षाको बारेमा जानकारी लिन सक्नुहुन्छ। अथवा तपाईँहरूले मिस कल गर्नुभयो भने अथवा फेसबुकबाट लाइभबाट जोडिनु भएको साथीहरूले म्यासेन्जरमा म्यासेज गर्नुभयो भने कक्षाको बारेमा जानकारी लिएर नियमित कक्षामा जोडिन सक्नुहुन्छ। हुन्छ सर।
हस्, धन्यवाद। अनि यहाँ सरले तपाईँहरूलाई जानकारी दिनुभयो कोसिसबाट अफिसियल रूपमा। यहाँहरूले मसँग यसरी अन्तर्क्रिया गर्न पनि सक्नुहुने भयो। कोसिस र मेरो चाहना भनेको तपाईँहरूलाई बुझाउने हो, छलफल गरिराखेका छौँ र कतिजना साथीहरूसँग मेरो फोनमा पनि कुराकानी हुन्छ, भइराखेकै छ र केहीजनाले यसरी भएका प्रश्नहरूमा लेखेर उत्तर लेखेर मलाई पठाउनु भएको छ। समय मिलेसम्म मैले त्यो उत्तर पढेर सुझावसहित यहाँहरूलाई फिर्ता गरेको पनि छु। त्यो पनि क्रम रहनेछ। अब भोलिको हाम्रो कक्षा भनेको सामाजिक अध्ययनमा प्रयोग हुने सिप। यहाँहरूले सामाजिक अध्ययनमा यसको शिक्षणमा र सिकाइमा के कस्ता सिपहरू प्रयोग हुन्छन्, ती सिपहरू कमसेकम यसमा प्रयोग हुने यहाँहरू सबैजनाले 10-10 वटा सिपहरू लेख्नुहोला, सोच्नुहोला है त। त्यसपछि अरू सिपको कुराकानी गर्नेछौँ। अहिले एकैछिन यहाँहरूसँग डिस्कसन गरिसकेपछि आजको कक्षा यही अन्त्य गर्नेछौँ हामीले।
टाइम बढाउनु सर, यतिले हुँदैन अब यो पाराले।
हजुर भन्नुहोस् त सर, भन्नुहोस् न।
1.5 घन्टा गर्नु सर, एउटा क्वेसनमा छलफल गरेर कहाँ भ्याउँछ, 30-45 दिन मात्रै छ सर, धेरै कोर्स छ।
हो, यहाँको सुझावको लागि धन्यवाद। अरू यहाँहरूले भन्नुपर्ने केही कुराहरू? समय त समय मिलेसम्म हामीले तपाईँहरूको लागि पर्याप्त समय पनि दिने हो। समय कति मिल्छ फेरि अरू विषयवस्तुहरूलाई अरू विषयलाई पनि मिलाउनु पर्यो, सामाजिकलाई मात्रै मिलाएर पनि भएन। हुन सक्छ त्यसरी मिलेसम्म हाम्रो कोसिसको व्यवस्थापनले मिलाउने प्रयास पनि गर्ला। र यहाँले भने जस्तै हामीले यसरी एउटा प्रश्नमा मात्रै यहाँ बोर्डमा लेखेर गएका छौँ र यहाँ साथीहरूसँग पनि सल्लाह भएको छ। केही स्लाइडको माध्यमबाट हामीले पावर पोइन्ट स्लाइड सेयर गऱ्यौँ भने अलि चाँडै गर्न पनि सक्छौँ। हो, अवश्य हामीले कोर्स सक्नुपर्छ र फेरि छुटेको कुराहरूलाई दोहोऱ्याउनु पनि पर्छ, त्यसैले हाम्रो स्पिडलाई बढाउनु पर्छ। यो कुरा सरले दिनुभएको सुझावको लागि धन्यवाद है सर। अरू पनि यहाँहरू केही भन्दै हुनुहुन्छ? हस् त, यो सँगसँगै आजको कक्षा यही अन्त्य गरौँ। भोलि फेरि भेटौँला। नमस्कार।